यता सुन्नु न, त्यहाँ त्यो नजिकमा भएको एउटी दिदी भिनाजु हुनुहुन्छ, अरू पनि कोही टाढा टाढा हुनुहुन्छ, कोही माथि स्वर्गमा हुनुहुन्छ।
अँ भन्,
भोलि सङ्क्रान्ति छ, बोलाउन यसो।
बोल नि त, बोल, फोन गरेर बोल।
बोलाएँ है मैले।
अब हामी गरिब भनेर बनाउने हुन्।
खोइ अब बोलाउन चाहिँ बोलाउन, आउनुहुन्छ कि आउनुहुन्न? अब आउनु नआउनु त उहाँहरूको कुरा, बोलाउन चाहिँ।
बोल नि त, बोल।
ल म फोन गर्छु है।
ल।
फोन लाग्छ लाग्दैन।
यसलाई कस्तो फुटा हेरेर
ए तेरो चाहिँ भाइ बुहारीको माइतबाट आएको छ ल फोन।
कान्छा कान्छीले ए खोइ।
अँ, कान्छा कान्छीले। ल।
हेलो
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 दिदी, यहाँ सुन्नु न, भोलि माघे सङ्क्रान्ति छ, हजुरहरू दुवैजनालाई भिनाजुलाई पनि लिएर तपाईँहरू माघे सङ्क्रान्तिमा भाइको घर आउनु है भनेर मैले यसो सम्झेको थिएँ।
आउन त आउनु नि बाबु, अब खर्च हुन्छ दिदी भिनाजु आएपछि के दुःख गर्छौ है बिचरा, दुःख नगर न, सम्झ्यौ भने भइगयो नि बाबा।
होइन दिदी, अरू दिदीहरू पनि गरिब भाइ भन्नुहुन्छ, खासै त्यति आउनुहुन्न, तपाईँ त बेला बेला आउनुहुन्थ्यो र अनि यसो सम्झेको नि दिदी। हामीलाई त्यस्तो केही अप्ठ्यारो पर्दैन, आउनु है भोलि।
आउँछु ल ल, सम्झ्यौ आउँछु, अलि अबेला बेला आउँछु है, उठ्न पनि सक्दिनँ, नुहाइधुवाइ गर्नु पऱ्यो, अलि ढिलो ढिलो आउँछु ल।
ए हुन्छ दिदी हुन्छ, भिनाजुलाई चाहिँ ल्याउन नबिर्सिनु है फेरि। अनि तपाईँका दिदी भिनाजु खोइ त अहिलेसम्म आउनु भएन त, आउने मैले त्यत्रो फोन गरिरहेथेँ।
अब गरिब भनेर नआउन पनि सक्छन्, आउँछ आउँदैन होला, गरिबको घरमा के आउँथे।
होइन त्यत्रो आउँछु त भन्दै हुनुहुन्थ्यो, तर अहिलेसम्म खोइ आउनु भएन।
एकछिन बाटो हेर्न अनि खाना खानुपर्छ,
त्यही त, अब त्यही गर्नु पर्यो, यो अलिकति यहाँ काम पनि सकिन्छ।
त्यसै गरौँ न।
ए बुढो उहाँ पर हेर्नु त, दिदी भिनाजु हो कि के हो?
लौरो टेकेको छ?
अँ लौरो टेक्नु भएको छ, आउनुभयो कि क्या हो?
हो हो, भिनाजुनी हो।
हो जस्तै छ अब,
हो हो, दिदी भिनाजुनी हो। ल आउनुपर्छ आउनुपर्छ।
हो जस्तै। अँ आउनुभयो हो, कति खुसी लाग्यो मलाई त।
जा जा, त्यो दिदीको झोला बोकेर ले।
हुन्छ म दिदीको झोला बोकेर ल्याइहाल्छु। ए दिदी भिनाजु दर्शन ढोग गरे।
चिरञ्जीवी चिरञ्जीवी आरामै
लु अब कहाँबाट?
राम्रा, कस्तो सम्झिएको हौ, राम राम राम। ल
अनि सन्चै हुनुहुन्छ दिदी?
सन्चै सन्चै त के।
भिनाजुलाई भिनाजु सन्चै हुनुहुन्छ?
सन्चै छ बाबा, सन्चै अहिले।
सन्चै हुनुहुन्छ। लु जाउँ भित्र, जाउँ भित्र, भित्र जाउँ।
ल ल ल,
लु
भाइले एउटा घर पनि कहिले गतिले बनाउन सकेन।
यस्तै भए पनि
ल ठिकै छ, अब यतिकै पनि काम चलिरहेछ। दिदी भिनाजु आउनुभयो, मलाई त खुसी लाग्यो। अब यस्तै भए पनि अब ठिकै छ हामीलाई।
त्यही यस्तै भए पनि घर बनाएको थियो त, बनाउँदाखेरि आउन पाएपछि भाइ कहाँ अब।
झोपडी नै ठिक छ। अब त्यहाँदेखि ठुलो घर बनाउनु नसके पनि अब तपाईँहरू आइदिनु भयो, मलाई हरारा भइगयो नि। ल हिँड्नु माथि,
लौरो म यता राखिदिन्छु, यो झोला।
झोला
ए जुत्ता चप्पल माथि नि खोल्दा पनि हुन्छ। यो हेर्नु न, अलि सिँढी अप्ठ्यारो छ अलिकति, अलि होसले हिँड्नु है दिदी, अलि होसले।
लड्छु नि त बाबु, लड्छु लड्छु क्या, घुँडा पनि दुख्छन् बाबु, के भन्नु र।
अलि होसले भिनाजुलाई यसो समाएर लानु न माथि।
ल भिनाजु हिँड्नु, बिस्तारो हिँड्नु है, लडिएला है बुढाबुढी मान्छे, अप्ठ्यारो छ सिँढी।
अँ बिस्तारै लानु, यो अलि अप्ठ्यारो छ नि फेरि। म त आउनुहुन्न होला जस्तै लागिरहेको थियो दिदी, आउनुभयो कति खुसी लाग्यो मलाई त।
लु अनि किन आउँदैन हो, आफ्नो भाइ बुहारीले बोलाएर आउँदैन त, म पनि त खुसी भएँ नि त।
त्यही त अरू दिदीहरू त हेर्नु न त्यसकामा आ के जानु, यत्रो यत्रो कोटेरा जत्रो घर छ, हाम्रो इज्जत जान्छ, कारमा जानुपर्छ भन्नुहुन्थ्यो। बा तपाईँ पनि आउनुहुन्न कि भनेको, आउनुभयो क्या
त्यो घरको कुरो मलाई छैन, जहाँ भाइ बुहारीले बोलायो म त ऊ बाटो भए पनि म त आउँथेँ। घरले के गर्छ, तिम्रो थियो र पो घर हो त, तिम्रो नि घर हो, घरको ठुलो कुरो छ नआउने कुरो
दिदी। अब खाना खाउँ है, भोक लाग्यो होला, उहाँदेखि आउनुभयो।
होइन बाबु। एकछिन बस्नु न हौ।
होइन भोक अहिले खाना खाउँ अनि त्यहाँबाट अब गफ गरौँला न, हुँदैन
ल एकछिन थकाइ मार्नु न, त्यो भन्नु हिँड्ने बित्तिकै खाना म सक्दिनँ हो।
हो? ल त ल।
ए कान्छी भात पस्किनु त, भिनालाई भोक लाग्यो होला, छिटो गर्नु।
हजुर ए हुन्छ दिदी, म पस्केँ। ल हुन्छ
अघि नै खाने, अब मेरो पनि यताउति गफ गर्दा हिँड्ने बानी। त्यो धेरै भात नपस्क्यौ तिम्रो सानोतिनोले तिम्रो आँखा लाग्दैन नि, अलि थोरै थोरै पस्क्यौ।
हुन्छ दिदी हुन्छ।
त्यो बानी त कहिले गएको भएर त्यो धेरै पस्क्यो, तर त्यही बानी थियो र त खा।
दिदी मैले खाना ल्याएँ, अब के कस्तो भयो, नुन लाग्यो लागेन, यसो चर्को अलिनु के भयो,
ल ल जस्तो अहिले मलाई त बाबा जे भने मिठो हुन्छ।
नमिठो भए पनि मिठो मानेर खाइदिनु है दिदी।
अनि ल ल ल ल ल ल ल अलिक पानी पनि ल्याऊ एउटा, ल एउटा ल गिलासमा ल्याऊ है।
लु दिदी खाइदिनु अब। हुन्छ पानी त दिन्छु, ए पानी दिन बिर्सिएछु।
खाना चाहिँ हामीले कान्छी बुहारी साह्रै मिठो पार्ने, साह्रै मिठो पार्छ हौ।
कसैको त त्यो
दिदी, म कपाल पनि कोरिदिन्छु है, यो समाउनु त।
ल ल ल।
यो पख्नु, यहाँ अलिअलि तेल लाएर दिदीलाई। आउनुहुन्न, कहिलेकाहीँ आएदेखि हुन्छ नि यसो बुहारी सम्झेर।
आउँछु नि आउँछु नि बाबा, नआएर कहाँ जानु र, मेरा पनि पोषण जाने मान्छे।
त्यही भनेर त हत्ते गर्छु।
न छोरी छन्।
अरू दिदीहरू आउनुहुन्न, तपाईँ त हो नि यसो।
दिदी बुइनीहरू पनि।
खोइ दिदी, सिँदुर पनि लगाइदिन्छु ल।
लु लगाइदे लगाइदे। आमा हिँड्ने बेला भएछ, भारी भारी गरेपछि आमा कपाल कोर्न थाल्नुहुन्थ्यो। आज यसले त्यसै गरी आमा पो सम्झाइ।
नङ पालिस पनि लगाइदिन्छु।
त गरिब भएर के गर्दा, मेरो यत्रो इज्जत गर्छ, यस्तो मान्यता गर्छ यस बाबु। घर यहाँ गयो, दिदीले भात खानुभयो भन्छन्, पहिले सोध्छन् परैबाट आउने बित्तिकै।
खोइ के गर्नु त दिदी, अरू दिदीहरू त आउनुहुन्न, गरिब भयो भनेर तपाईँ चाहिँ आउनुहुन्छ, देखेर आए त म छु नि त दिदी।
म त कहिले गरिब भन्दिनँ।